स्वतन्त्र युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा I am with KP Oli भन्ने अभियान सुरु गरेका हुन्। संसदमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितका दलहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएपछि युवाहरूले निकालेको अभियान हो यो। प्रधानमन्त्री ओलीले राष्ट्रिय हित र स्वतन्त्रताको पक्षमा कसैसँग सम्झौता नगरेकै कारण अविश्वासको प्रस्ताव दर्ता भएको र्यालीमा सहभागीहरूको भनाइ छ।
परिवर्तन गर्ने हामी युवाहरूले हो। केपी ओलीको सरकार ढल्न लाग्दैछ, सायद यो ढल्छ नै होला, यो एक ठाउँमा छ। तर केपी ओली भनेको भावना हो, केपी ओली भनेको र देश परिवर्तन गर्न चाहने र देशमै बसेर समृद्धि सम्भव छ भन्ने युवाहरूको मन मनमा केपी ओली छ।
स्वाभिमान र स्वाधीनताको लडाईँको निमित्त आम नेपाली जनतालाई आह्वान गर्न केपी ओली नै चाहिन्छ। केपी ओलीको नेतृत्वमा स्वाभिमानी भएर बाँच्न पाइन्छ, नेपाली स्वाभिमान हुन् भन्नको निमित्त यो गरियो।
नेपाल र नेपालीको शिर झुकाउने काम नगरेकै कारण वर्तमान सरकार परिवर्तनको कसरत सुरु भएको भन्दै सहभागीहरूले प्रधानमन्त्री ओलीको पक्षमा स्वस्फूर्त आफूहरूले अभियान चलाएको बताएका छन्।
राष्ट्रियताप्रति उहाँको जुन चिन्ता छ, चासो छ, जुन उहाँले राष्ट्रलाई जोगाउन धेरै पहल कदमीहरू चाल्नुभयो, त्यसको लागि उहाँ नै यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने।
आम नेपाली युवाहरूको पक्षमा उहाँले खेलेको भूमिका महत्त्वपूर्ण थियो। राष्ट्रको लागि आवश्यकता केपी ओली हुनुहुन्थ्यो। त्यसको लागि आज आम रूपमा जुन युवाहरू स्वस्फूर्त रूपमा यहाँ आउनुभएको छ।
केपी ओलीले जुन राष्ट्रियताको पक्षमा जे अडानहरू राख्नुभएको छ, अहिलेको सरकारले जे अडान राखेको छ, त्यसका पक्षमा स्वतःस्फूर्त रूपमा यो अभियान स्वतन्त्र युवा समूहको रूपमा जे यो अभियान सञ्चालन गरेको छ।
माइतीघर मण्डलमा उपस्थित भएका युवाहरूले प्रधानमन्त्री ओलीको पक्षमा र भारत विरुद्ध चर्को नाराबाजी गरेका थिए। छोटो समयमै सरकार परिवर्तन हुँदा आर्थिक विकास अवरुद्ध हुने भन्दै सहभागीहरूले राजनीतिक स्थायित्वमा ध्यान दिन राजनीतिक दलहरूलाई आग्रह पनि गरेका थिए। संसदीय शासन व्यवस्थामा सरकार ढल्नु र गठन हुनु नौलो विषय भने होइन, तर राजनीतिक दलहरूले यसतर्फ औचित्य र आवश्यकताका आधारमा अघि बढ्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, माइतीघर, काठमाडौँ।